बेलुका बिहान मरी, एउटी 8 दिनका दिन मरी।
हिँड्दा हिँड्दै जन्म है।
हिँड्दा।
राधे राधे।
राधे राधे श्याम राधे।
बिहे गरे।
7 वर्ष लाग्नु थियो। फागुन बिहे अरे। पहिले पालाको 15 वर्ष पा।
बम हुँदैन होला तपाईँलाई हजुर बाउको याद। Radhe Radhe everyone, welcome to my channel. नयाँ दिन नयाँ भिडियोको साथमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। कतिको चिसो छ हजुरहरूकोतिर, कता कताबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ एकदमै चिसो छ है काभ्रेमा। अनि आज चाहिँ म के विषयमा भिडियो बनाऊँ भन्दाखेरि हाम्रो आमाले चाहिँ के के गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म भनेर त्यो भिडियो खिच्ने ट्राई गर्छु होइन, यदि सम्भव भयो भने। कहिले कता कहिले कता हुने, अनि आमालाई भिडियो खिच्दा थाहा पाएर मन नपर्ने हुनसक्छ नि त। अनि जबसम्म मनपर्छ, जबसम्म थाहा हुँदैन तबसम्म खिच्छु। हाम्रो आमा चाहिँ 88 वर्ष हुनुहुन्छ है। आमाले के खानुहुन्छ, आमा के के गर्नुहुन्छ त्यो सबै देखाउँछु ल।
कति
तर 88 वर्ष भए पनि मान्छेको जाँगर र फुर्तिलो चाहिँ ठ्याक्कै 18 वर्ष जत्तिकै छ, 15 18, स्विट 15। आमा राधे राधे।
राधे राधे श्याम राधे।
अहिले चाहिँ 6:30 भयो। आमाको पहिलो चाहिँ खाजाबाट सुरुवात हुन्छ। अघि तातो पानी चाहिँ खाइसक्नुभयो, अहिले दुध र हर्लिक्स, अनि त्यस पछाडि आज रोटी बनाएको थियो, अनि त्यो हुनाले रोटी खाँदै हुनुहुन्छ, होइन भने बिस्कुट खानुहुन्थ्यो। आमा रोटीमा चिनी लागेको छैन है? अलि
लागेको छ।
लागेको छ? अँ मधुर। अहिले यो खाइरहँदा आगो तापिरहँदा चाहिँ कस्तो भएछन् है, पुरै बिरामी रहेछन्, केही गर्न सक्दैनन् जस्तो छन् नि। अहिले एकछिनमा देखाउँछु ल के के गर्नुहुन्छ भनेर चाहिँ। लुफीभन्दा कम छैन यो चाहिँ, ठ्याक्कै लुफीकै जोडा भन्दा नि हुन्छ। कहिलेकाहीँ चाहिँ मलाई लुफीको झल्को पनि मेटाउँछ यसले। जोस र जाँगर। आमा चाहिँ घाँस काट्नको लागि तम्सेर हिँडिसक्नुभयो, झन्डै मैले लडेँ। आमाको चाहिँ हेर्नु न त्यहाँ तरिका पनि राम्रो त्यस्तो गर्ने, यो चिसो जाडो। अहिले 7 बजिरहेछ। कति रहर कति।
300 काटिदिनु,
हजुर
200-300 काटिसक्यो, यो पलाएको छ फेरि। के गर्नु
यहाँ त्यो कहिले रुढी पछि हो?
यो
अँ
रुढी अघि नै रुढी नै काट्या हो यहाँतिरको।
आमा तपाईँ यहाँ बिहे गरेर आउने बित्तिकै होइन, यो पनि पाखा के अरे बारी थियो भने होइन यिनीहरू पनि
यो त्यो पल्लो बारी थियो, यो डाँडो नि बारी थियो।
सबै हाम्रै थियो है, हाम्रै बारी थियो है। अनि के पहिरो आएर हो अहिले पाखा भा?
पहिरो आयो, ऊ उहाँ उहाँ जान आँटेको थिएँ है, त्यो नआए।
कहाँ? ए छ्या नजान्थ्यो त। आमा तपाईँ 7 वर्षमा बिहे गरे है?
7 वर्ष नलागिकन।
आमा चाहिँ साथीहरू बिहे गर्ने बेला पिरियड पनि हुनुभएको थिएन, 7 वर्षको टाइममा बिहे गरे।
7 वर्ष भनेर बिहेको 7 वर्ष लाग्नु थियो, फागुन बिहे अरे।
अँ चैत वैशाख जेठ 7 वर्ष हुन नि 3 महिना बाँकी रहेछ।
7 वर्ष कि भनेर 7 वर्ष कि भने हो।
आमासँग घाँस काट्न हिँडेर म चाहिँ आमासँग कुरा पनि गर्दैछु।
यो उल्पछि काट्या उल्पछि
ए यस्तो भिर, यति भिरालो, डर मर्नु त्यही पनि हेर्नु न त्यहाँ आँखा नदेख्ने मान्छे छाम्दै हिँड्ने मान्छे पनि घाँस चाहिँ हिँड्नुहुन्छ। आमा जिन्दगीमा दुःख त धेरै पाइयो है,
कति पाइयो कति कहिले पनि
सानो बेला के 7 वर्षमा बिहे गरेको, त्यत्रो 12 11 12वटा बच्चा कति 4जना 7 10जना है,
10वटा। 10वटा बच्चा 10वटा पाएको।
7जना चाहिँ अझै हुनुहुन्छ हाम्रो बुबा ठुल्बा दिदीहरू। 3जना चाहिँ तर सानैमा बित्नु भएको हो। 3जना ठुल्बाहरू अनि दिदी त सानैमा बित्यो है आमा।
एउटी बेलुका बिहान मरी, एउटी 8 दिनका दिन मरी।
अँ अनि अर्को
अर्को 2 वर्षपछि असारमा हुने कि वैशाखमा मरी।
सबैभन्दा ठुलो चाहिँ है।
सबैभन्दा ठुलो त देवका जन्ती बिहान मरी। अलि सानो चाहिँ 8 दिनमा मरी, 7 दिनमा मरण गरे, 8 दिनमा मरी।
ए,
यहीँ काटेर भाइ पुग्दैन।
यहीँ त पुग्दैन होला कि, तर सजिलो त यहाँ रहेछ है, सजिलो त यहाँ रहेछ।
आदिवासी जाने यहीँ काट्ने
म बाख्राको पनि काट्ने हो नि त। अनि आमाको माइत चाहिँ होइन, ऊ त्यो घरहरू देखेको ठाउँमा हो, त्यहाँ अलिकति हरियो देखाएको छ नि, त्यहाँ हो।
बाटै छोडिदिनु।
त्यहाँबाट यस्तो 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 हुँदै यहाँनिर चाहिँ आमालाई 7 वर्ष हुँदा नै पठाइदिएका हुन्। त्यो बेला त तर सानसानोमा बिहे गर्ने चलन थियो नि त, रिसाउने पनि कुरा त आएन। तर आमा चाहिँ धेरै नै बालखा हुनुहुन्थ्यो, लाइक स्वस्थानीमा गोमा हुनुहुन्छ नि, हो उहाँ जत्तिकै सानो बलपन, 7 वर्ष। आमा तपाईँ 7 वर्ष हुँदाखेरि हजुरबा कति वर्ष अरे? 14 होइन?
हजुरबा त साउनदेखि 20 वर्ष भएकाले फागुनमा बिहे गरे।
14 पनि होइन, 20। आम्मामामा, 20 वर्षको केटालाई 7 वर्षको फुच्ची बिहे गर्दै है, पापी हुन् नि
पापी कति पापी थिए।
हजुरबाउ हजुरआमा त साँच्चीकैका पापी रहेछन् भाइ, त्यस्तो गर्नु हुँदैन थियो नि।
हजुर थिएन बाउले बिहे गरे।
आमा हुनुहुन्न थियो
आमाको बालकै मऱ्यो।
भनेपछि आमाको त तपाईँलाई अनुहार पनि थाहा छैन होला।
मेरो आमाको छैन,
तपाईँलाई तपाईँको आमाको अनुहार थाहा छैन, हाम्रो बुबालाई बुबाको अनुहार थाहा छैन।
छैन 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 हो, त्यस्तै हो।
छ त?
म
हेर्नु त,
यहीँतिर घाँस काटौँ अनि बाख्रा घाँस अलिक काट्ला।
हुन्छ। आमाको अनुहार नदेखिकन बाबाले 7 वर्षमा बिहे गरिदिनु भएको, कति चाहिँ दुःख पाउनु भएको छ त।
है
यहाँ आएपछि पनि हजुरबा बित्नु भयो अहिले ठ्याक्कै 43-44 वर्ष।
बाख्रा यही पनि हुँदैन, यही हो बाख्रा।
आमा हाम्रो हजुरबा बित्या त 43-44 वर्ष भएन?
43 वर्ष भयो अहिले। भोलिपर्सि श्राद्ध गर्दा 44 वर्ष भएछ।
पुसमा
80 सालमा मऱ्यो।
श्राद्ध गर्दा 44 वर्ष लाग्ने हो,
होइन, 80 सालमा मऱ्यो। विचार गर्दा 38 सालमा
38 भयो त हो।
40 सालमा 2 वर्ष भयो।
80मा 42, 43 वर्ष चाहिँ लाग्ने हो क्या र?
43 वर्ष
43 पुरा भएर 44 हो।
44 होइन हो।
यतै काट्ने हो घाँस?
कहाँ काट्नु त है?
ए हामीले घाँस काट्ने डेस्टिनेसन चाहिँ भेटाइसक्यौँ, यहीँनिर काट्ने कुरो हुँदैछ आज।
छोरीको
यहाँबाट यस्तो तलतिर हेर्दा कति भिड, ओ my God. अब चाहिँ म पनि एकछिन घाँस काट्नुपर्छ, किनभने भिडियो बनाएर बसेको आमाले थाहा पाउनुभयो भने मलाई कराउनुहुन्छ। सो गाइज म एकछिन घाँस काट्छु है त। अब हजुर
पहिलो पालाको 15 वर्षमा पाएँ। दोस्रो
15 वर्षमा बच्चा पाएको हो सुरुको।
15 वर्ष अब 94 सालको मान्छेले 9 सालमा पाउँदा कति वर्ष भयो? नभए नला पाखा नला लडी घाइते उडी बिजोग हुन्छ। कति भनेको छ कति है मान्छे भएन के हो, सकिन्जेल गर्नु परेको गर्दैन।
अनि सकिएको छ त अहिले? सकिया हो त यो आमा?
अन्त गर्ने मान्छे सबै काठमाडौँ पसिगए, न बाख्रा हेर्ने मान्छे न घाँस काट्ने मान्छे।
अहिले यतिको हुँदा पनि सकिन्जेल गर्छु, सकिन्जेल गर्नुपर्छ भन्नुहुन्छ। हेर्नु है यहाँ सक्यो अरे, यो चाहिँ सकिरह, तर हो हुन त सकेकै हो है, नसके भए त कसले गर्थ्यो होला र, गाह्रो हुन्थ्यो, हिँड्न सकिँदैन थियो। आमा जस्तो मान्छे कति त थला परेर बस्नु भएको छ, तैपनि हाम्रो आमा यत्तिको फुर्तिलो हुनुहुन्छ, एकदम खुसी लाग्छ है कहिले चाहिँ, तर कहिले चाहिँ एकदम
सकेकै हो। एक घाँस काट्न सक्छु, पहिलो घाँस नकाटिकन मलाई चित्त पनि बुझ्दैन
एक डोको घाँस चाहिँ काट्नै पर्छ।
पर्छ। पहिलो घाँस नकाटिकन खाएँ भने त्यो दिन के भयो के भयो भने जस्तो हुन्छ, मन त चित्तै बुझ्दैन।
एक डोको घाँस नकाटे चाहिँ चित्तै बुझ्दैन अरे।
कस्तो कस्तो हुन्छ है। मलाई त लाग्छ 88 वर्षसम्म त अहिले हाम्रो जेनेरेसनको मान्छेहरू त कोही पनि बाँच्दैनन् क्या, कोही पनि नै बाँच्दैनन्। तर आमाको फुर्तिलो, आमाको जोस, आमाको जाँगर, ओ my God, साँच्चै भगवान् लाग्छ आमा मलाई। मैले चाहिँ साथीहरू दुःख पाएँ कि अब भिडियो नबनाऊ भन्ने कुरा छुट्छ। कति राम्रो गफ गरिरहनु भएको छ होइन, भिडियो बनाएर बस्यो भने त भिडियो खिचेको भनेर आमालाई थाहा हुन्छ, अनि गाली गर्नुहुन्छ, ए पाखामा नि मोबाइल तेर्छ नि, घरमा नि मोबाइल, कति मोबाइल हेरे, गाली मात्र खाइन्छ। त्यो हुनाले म पनि घाँस काट्छु है आमाको कुरा सुन्दै। ल यस्तै गरेर राम्रो भयो नि नराम्रो भयो नि।
कुरो लाग्छ त्यतिकै। त्यो बाँसमा कति कुरो लाग्ने हो अब।
यसमा घर गएर टिप्नुपर्छ आमा।
है।
अनि होइन तपाईँलाई ऊ सुत्केरी भएको बेला कतिको गाह्रो हुन्थ्यो?
बढी गाह्रो नि हुँदैन थियो है।
त्यो बेला गाह्रो नै थाहा हुँदैन थियो है। अहिले त मान्छेहरू सुत्छन्।
म त 10-12 दिनदेखि मैले दनी घाँसको भारी बोकेको घाँस काट्यो, त्यो नगर्दानी बाटामा गएर घाँस ल्याएको छ 11 दिनको दिन।
कहिले सुत्केरी भएपछि? कसको पालामा?
डल्लीको पाला, पहिले पाला त झन् 7 दिनमा खडकमा गएँ। खडकमा गएपछि बाख्रा चराउन गएँ म त।
बाख्रा चराउनै,
बाख्रा चराउनु, बाख्रा चराएर आएर पाएको बेलुका 7 दिनपछि बाख्रा चराउन गएँ, केही पनि भएको छैन।
बाख्रा चराएकै बेला बाख्रा चराएर घर आएपछि पाएको? ओहो।
दिनभरि बाख्रा चराएर बेलुका घर आएपछि भात खाइवरी बाउ दिनमा गएको थिएँ, सासूभाइ मात्रै थियौँ।
तर हजुरबाउ त डुलिरहने हो नि है।
मरिन खोला धान लिन गएको थियो र म त मरिन खोला के त्यो बेला कुरो धेरै छन्। मलाई दुई तिन पाथी कोरा पिठो बोकाएर जा गुरु नाइडु गाईहरू कहिले जाने धान लिन कुरेर आइज भनेर गुरु नाडा पठाएको बिहान यति बेला।
बच्चा पेटमा भए बेला होइन?
पेटमा बच्चा भएको कसैको थाहै छैन कि हो। अनि 2-3 दिन काठीटारको मल खुरखुर खुरखुर छोराडा ओसारे दुधीको। अनि गुरु नाडा गएर झ्याप्प एक भारी गोबर लिएर गएको है, गोबर एक भारी झ्याप्प दियो।
त्यो बेलाका बुढा मान्छेहरू किन पापी भएका होलान् है? मायै गर्दैन थियो नि है।
पटक्कै माया नगर्ने है, पटक्कै अर्का त्यो बेला वासै नगर्ने। यो टुकुरी यसका बाबुमा थाहै धान नगरे कसले गर्नु भन्ठान्नु पर्ने के पर्नु त।
हो नि। त्यो माथि 7 वर्षमा ल्याएर राखे।
7 वर्षमा ल्याएको, आमा छैन, बाउ मरिगए चाँडै, 10 वर्ष हुँदा बाउ मरे, जाने ठाउँ छैन।
तपाईँ 10 वर्षमा हुँदा बाउ हजुरबा बित्नु भयो हो?
अनि त्यो गोबर लिएर आएँ है गुरु डाँडाबाट, कुखुराकोमा खोला जन तरेछ। अनि जेठाजु कुखुरेमा के हो कि जेठाजु जेठानी, जेठाजुले यो काउलीको गुन्द्रुक हाल्नु पर्यो, चलाएर ढिकीमा हिँड, ऊ घाम लगाइदियो, काउलीको घाम लगाइदियो भन्दाखेरि त्यो काउली घाम लगाएर जाँदाखेरि माफाएर छ भारी गोबनको। अनि त्यो गोबन बोक्नु जाँदाखेरि धामनगर पुगिगए रे। त्यहाँ दौडिन दौडी आएँ बेलुका, भोलि जान्छन् रे धान लिन भन्दै भोलि बिहान बिहानै धान लिन गइगए। म दिउँसो सबै काम गरेको छ, थाहा पनि छैन सुत्केरी जेठा भयो जेठा भयो भने थाहा पनि छैन।
2-3 मुठी काट्दा यस्तो गाह्रो।
यहाँनिर दुखेको छ, यतापट्टि यहाँनिर यहाँनिर कति बेला कति बेला छ, एक मासको होइन। अनि बाख्रा चराउन बाउलाई छुटे सस्ने काका त बिहा भयो नि, सस्ने काका तिनका भाइ साथी थिए।
आफ्नो कहानी सुनाउँदै हुनुहुन्छ, बच्चा पाउने बेला यति गाह्रो भयो भनेर।
बुढो सबै बेलुका आएर त बाहिर निस्किनु हुँदैन, भूत आउँछ के के भन्ने कुरा पनि छ त्यो बेला
साह्रै दुःख। 10जना बच्चाहरूको आमा। त्यो बेला भूतको कुरा धेरै हुन्थ्यो हो।
धेरै हुन्थ्यो। अनि बाहिर निस्किनु हुँदैन भने आफूलाई साढे 4 बाहिर जानु पर्यो, के भयो होला भन्छ त ट्याक्क छोरी जाने,
ठुल दिदी,
ट्याक्क छोरी जाने है।
ठुल दिदी।
कहाँ हुने सुबेरी त्यो मऱ्यो कि नि मरिहाल्यो त्यो भोलिपल्ट। ठुली त 18-19 वर्ष पछि
आमा कति कल्ली भयो?
कति 6-7 घन्टा
कति छिटो काट्या त अनि तपाईँले त?
हामी आइपुग्यो
आमा तपाईँले घाँस काट्या 80-82 वर्ष भएन? आमा घाँस काट्या 80-82 वर्ष भएन?
भयो भने के गर्नु, काट्नु परिरहेको छ।
अघि न चाहिँ घाँस एक टोको काटेन भने के नपुग्या के नपुग्या के नभए के नभए जस्तो हुन्छ अरे। अहिले काट्नु परिरहेछ आमाको कुरा। साह्रै फुर्तिलो मान्छे चाहिँ हो कि होइन? अब तपाईँहरू आफै कमेन्ट गर्नुहोस् होइन। अघि अनुहार त्यस्तो थियो खाइरहेको बेला, अहिले यस्तो छ, बोलीमा त्यस्तै दम। ओ my God. Pipalbot ठुल्बा त तपाईँले हिँड्दा हिँड्दै जन्मा है? पिपलबोट ठुल्बा त हिँड्दा हिँड्दै जन्मा है?
हिँड्दा आएको किस्ने
ए काठमाडौँ ठुल्बा हो?
कानलाई खसेर हो कि 5 वर्ष तल भएर हो कि
के हो के हो,
थाहा छैन।
जे लेखा छ त्यही हुन्छ है।
जे देखेको छ त्यही हुन्छ। दिदीहरू मरिसक्यो उतै,
दिदीहरू दुईजना होइन?
एउटी मरे 30 वर्ष भएछ, एउटी मरे 13-14 वर्ष भयो। मर्दिनँ म कहिले, कालो पर्दा कहिले आउँदैन।
अनि किन आइदिए हुन्थ्यो, काल जस्तो भएको छ?
काम गर्न सही किन भएको त?
सकिरहेछन् त यी। आमा हामीलाई छोडेर जाउँ जाउँ भएको छ क्या हो? हो हामीलाई छोडेर जाउँ जाउँ लागेको छ के हो?
कोही बिना बिना त जानु हुँदैन।
कस्तो रहेछन् डामबुढी ना।
फुच्चे भुँडी त कति दिउनु, अलिकति बाख्रा लिएर आउँथेँ, कोरेको के खानु पर्यो, ग्राप्प मुहुने मसानो ग्राप्प एक बिटो नल्याएर भन्थे हजुरबाउ त।
हो हजुरबाउ साह्रै छुच्चो। के अरे आमा, नारायण थानको हजुरआमाको फोटो हेरेर त है हाँसिराखेछस्, मसँग बोलिदिनुहोस् त भन्नुहुन्छ है तपाईँले?
त्यो फोटो र मेरो अनुहार मिल्छ त?
मिल्छ।
मिल्छ।
अँ। त्यति धेरै छुच्चो हजुरबाउको याद त कहिले आउँदैन होला तपाईँलाई? हजुरबाउको याद छुच्चो है साह्रै?
आउँदैन। माया गरे बाबु याद आउनु, कसैले पनि याद आउनु न सासूको याद आउनु
होइन, तपाईँलाई हजुरबाको याद आउँछ कहिले कहिले त?
न।
साह्रै कुरा गर्छन् त कहिले कहिले।
त्यो कुरा गरेर बेला याद आएको त हो नि।
याद आएको होला भन्छ। माया चाहिँ पटक्कै गर्दैन थियो कि।
साथीहरू, आमाले चाहिँ घाँसको कल्ली यसरी पार्दै पार्दै पठाउनु भएको छ।
पर पर
अघि आएदेखि त्यो डोरी नाम्रो पनि खोल्नु भएको छैन, काटाकाटी हुनुहुन्छ। आमाको घाँस हाल्ने पारिहाल्ने कला। अब चाहिँ हामी घर जान लागेको, त्यो हुनाले आमा पारिहाल्दै हुनुहुन्छ। कस्तो रहेछ यो त, आमालाई माया गर्दो रहेनछ। आमालाई घाँस बोकाएर हिँड्ने चाहिँ नभन्नु, मेरो नै अलरेडी भारी छ है। आमाले चाहिँ भारी बाँधिसक्नु भएको छ। अब बोकेर हामी घर जाने। आमा घर जान लाग्यो है?
घर जान लाग्यो हो, भारी पुग्यो।
ल ल जाउँ। तगडा हो कि होइन चाहिँ तपाईँहरू आफै नै कमेन्ट गर्नु होइन। अघि खाजा खाइरहेको बेला त्यस्तो अनुहार भए मान्छे अहिले यत्रो भारी बोकेर टिक्का गीत पनि गाइरहनु भएको छ। के गीत गाएको आमा? उकाली ओह्राली अनि भन्ज्याङ चौतारी। के हो रे आमा?
एउटा दुई सानो बिहाको रे।
अँ।
काम हामी बिरामी भन्दै सुत्दै गरे, कामै गरेनन् रहेछ, बेलुकै दब्यो अरे।
के कथा कि के यो? कथा कि साँच्चै?
गीत हो, कथा हो नि।
ए, यस्तो भारी बोकेर यो उकालो ओह्रालोमा हिँडिरहेको बेला पनि यस्तो कथाहरू भनिरहनु भएको छ फर्की फर्की।
बेसी सानो सुतिरहेछन् ओछ्यानमा हेर, लाउन थाले आफै पसिनेर। सुतिमाथि आइपुगे घाम आफै बाहिर कोर्दो।